धनियाँ चाहिँ एक बिटा हेर्नु यहाँ। लाली गुराँस फुल्नु थाल्यो। पाउडर फुलको हेर्नुहोस् कलर। प्रेमोलाहरू चाहिँ हाम्रो येल्लोहरू पनि। बाहुबली ला बिउ त छैन त। सागको पत्ता चाहिँ एकदमै च्याउ चाहिँ उम्रिँदै रहेछ हेर्नुहोस् है। मुला हेर्नुहोस् है, मुला ममाले उखालेर ल्याएको। आम्मा। गाउँमा चाहिँ बिहा सुरु भएर धमाधम यहाँ काम चलिरहेको छ। अब हाम्रोतिर त कम्युनिटी हल हुँदैन। काँधमा बोक्यो भने चाहिँ साग पनि ठुल्ठुलो भएर। म चाहिँ साग टिपेर लाँदैछु तल। बहिनीको बिहा छ हाम्रो गाउँमा, हाम्रै पाउको छोरीको। त्यहाँ लगिदिनु पऱ्यो यसो कामदारीलाई। भरे चियासँग मिक्स गरेर खानु दामी हुन्छ नि। कत्रो कत्रो छ पत्ता हेर्नु नि, ठुल्ठुलो ठस ठस परेको साग चाहिँ। र म चाहिँ अब बिहामा काम छ भने जाने है, हेर्दै गर्नु होला भ्लग। अब साग टिपेर लगिदिन्छु बिहामा अलिकति। साग चाहिँ हेर्नु नि कस्तो भएर छ। आम्मामा, लु। पत्ताहरू हेर्नु यहाँ। सागको पत्ता चाहिँ एकदमै हाम्रो चाहिँ ठुल्ठुलो भएको छ, अर्ग्यानिक। हेर्नुहोस् न यहाँ, आम्मामा। एक अङ्गलो चाहिँ टिपेँ मैले हो साग चाहिँ। फर्सी हेर्नुहोस् है माताले। अब यसको चाहिँ काटेर आज बिउ निकाल्नु पर्ने छ। बाहुबली ला बिउ त छैन त अन्त भित्र त।
आमामा, छैन पो साँच्चै बिउ है।
कम्ती हुँदो रहेछ हौ। हेर्नु बिउ त।
अलिक पटेलो।
अलिक दामी रहेछ तर कम्ती बिउ है हो।
अलिकति मात्रै रहेछ।
यो त खानु मिठो छ होला हेर्दा है।
यो चाहिँ राख्नुपर्छ, मिठो छ यो अस्ति गट्टामा खाँदा पनि मिठो थियो नि।
यो त हेर्दै ताल हेर्नुहोस् है अब, आम्मामा, कति लामो लामो छ होला। यस्तो छ फर्सी चाहिँ। एभोकाडो चाहिँ हेर्नुहोस् है कस्तो मजाको पाकेको रहेछ। घिउ फल। ऐसला। मुला हेर्नुहोस् है, मुला ममाले उखालेर ल्याएको। आम्मा, ममा त रहेछ त मुला त। कत्रो मुला। च्याउ चाहिँ उम्रिँदै रहेछ हेर्नुहोस् है। च्याउको पनि खेती गर्नु हेर्नुहोस् है, यस्तो गर्नु पर्दो रहेछ। आम्मामा लु। बिट्टे अस्तिको लट सकेर पनि न्यू सुरु भइसकेको छ यहाँनिर च्याउको चाहिँ। यसरी उम्रिँदो रहेछ नि च्याउ चाहिँ मजाले। लाली गुराँस फुल्नु थाल्यो। अहिले हाम्रोतिर त अलिक गरम भएर छिटो फुल्छ। अब उँभो सन्दकपुर फालुट साइड चाहिँ अलिक मार्चतिर फुल्छ। हाम्रोतिर चाहिँ एकदमै ढकमक्क फुल्नु थाल्यो लाली गुराँस। धनियाँ चाहिँ सप्रेर हेर्नु नि, यस्तो भएको छ कि ठुल्ठुलो। अब धनियाँ उकाल्छु आज चाहिँ म। आम्मामा, सप्रेर ठुल्ठुलो भएको छ एकदमै हेल्दी हेल्दी धनियाँ। धनियाँ चाहिँ एउटै धनियाँ नि, मुला जस्तै जरा हानिसक्छ यस्तो हेर्नु। लु, दुई बिटा भइहाल्यो। धनियाँ चाहिँ यति उखालेँ मैले, हेर्नुहोस् है, कस्तो छप्रेको छ मजाले एकदम। यो चाहिँ अब तल गिफ्ट बिहामा। पाउडर फुलको हेर्नुहोस् कलर, कस्तो दामी दामी कलर भएको छ। आम्मामा, लु हेरिहाल्नुहोस्, कस्तो मजाको कलर।
पाउडर फुल चाहिँ यस्तो दामी फुलेको छ मजाले। सेतो चिमल चाहिँ यस्तो दामी फुल्दैछ। प्रेमोलाहरू चाहिँ हाम्रो येल्लोहरू पनि फुल्नु थाल्यो है। अरू अरू कलर पनि ऊ परतिरसम्म फुल्दैछ। यता चाहिँ मसिनो छ, यहाँ मजा मजा कलरको छ हेर्नु नि, सेडिङतिर वाइट, यो मजाको छ येल्लोमै। यो यिनीहरू एकदम प्रेमोलाको चाहिँ अहिले एकदमै मजाले फुल्न थालेको छ हाम्रो गाउँमा चाहिँ। बिहा सुरु भएर धमाधम यहाँ काम चलिरहेको छ। अब हाम्रोतिर त कम्युनिटी हल हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अब हरेक बिहा मरौ कुनै पनि कार्य हुन्छ, यो खाले डेरा बनाइ हुन्छ है। एउटा कम्युनिटी हलको चाहिँ एकदमै ज्यादा जरुरी देख्यो गाउँघरमा है। हाम्रोतिर पनि अब चाहिँ समयसँगै धेरै कुरा चेन्जेस आइसक्यो, तर यो डेरा बनाउने हाम्रो गाउँघरको पुरानो परम्परा चाहिँ अहिले पनि हाम्रोतिर यथावत नै छ, कारण कम्युनिटी हल नभएको कारणले। पनिर फ्राई हुँदैछ भोलिको लागि। बिहेको लागि डेकोरेसनहरू प्रायः प्रायः सकिएको छ। खाना खाने ठाउँहरू यसरी बनाउँछ हाम्रो बस्तीमा चाहिँ, पुरानो परम्परा, भुइँमा यसरी धुप्पीको घाँस ओछ्याएर। यतापट्टि चाहिँ बार, यहाँ चाहिँ हो फेरि मान्छे सनाना हुने ठाउँ होइन यहाँ चाहिँ।
यहाँ चाहिँ अलिक झिरझिर हुने खालको जग्गा छ।
यहाँ झिरझिर हुने एन्टिना घुमा भन्ने ठाउँ यहाँ है।
यहीँ हो।
यता चाहिँ हाम्रो अमर समाजको सदस्यहरू अब कजरीको लागि यहाँ भेला हुँदैछ। फ्यामिलीमा
तपाईँको सेकेन्ड एकजना बोलाउनुहोस्।
बिहेको लागि सम्पूर्ण कार्यक्रमहरू समाप्त भयो। डेरा बनाउनुदेखि लिएको भोलिको लागि सरसामान जुटाउनु सबै सक्यो। अब भोलि चाहिँ धुमधामसित बिहे हुनेछ है। र आजको काम प्रायः प्रायः सकियो र आजको मेरो भ्लगबाट म तपाईँहरूसित बिदा लिन चाहन्छु। भोलि फेरि अर्को भ्लगमा भेट्नेछु भने आजको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई बाई बाई।